इन्जिनियर शिव खनाल, यो नारायणघाट मुग्लिन सडक आयोजनाको इन्जिनियर र साथसाथै सूचना अधिकारी पनि। अहिले नारायणघाट मुग्लिन सडक हाम्रो सुरु जुन यो 33.2 किलोमिटर खण्डमा चाहिँ करिब करिब भौतिक प्रगति भन्यो भने 82% काम चाहिँ सम्पन्न भएको छ र पिचमा भन्ने भनेदेखि चाहिँ यस हाम्रो तीन किसिमको तीन तहको पिच हुन्छ। पहिलो तहको पिच चाहिँ लगभग 24 किलोमिटर पिच सम्पन्न भएको छ। यो अहिले हामीले देखिरहेको चाहिँ दुई तहको पिच सम्पन्न भएको छ। यो दुई तहको पिच सम्पन्न पनि करिब 21 किलोमिटर चाहिँ सकिएको छ। तीनवटा ठेक्का छ हाम्रो। तीनवटा ठेक्काको सुरुदेखि उनीहरूले काम अगाडि बढ्दै आएको, प्रत्येक ठेक्काको लास्टतिर चाहिँ काम बाँकी छ। जस्तो अब पिच हुन बाँकी भनेको मुख्य दासढुङ्गा बजार बाँकी छ, त्यसपछि यो घुमाउनेको आसपासमा 1 किलोमिटर बाँकी छ र मुख्य भनेको मुग्लिन कटेर आइसकेपछि 4 किलोमिटर जति त्यहाँ बाँकी छ। खास गरिकन यो हाम्रो सिमलतालदेखि मुग्लिनको खण्डमा अलिकति अन्य दुईवटा ठेक्काको तुलनामा कम प्रगति छ, लगभग 71% मात्रै त्यहाँ काम सम्पन्न भएको छ। यो तेस्रो ठेक्का चाहिँ अलि लम्बाइ पनि बढी छ, दुईवटा ठेक्कामा अलि बढी पहिरोले दुःख दिएको ठाउँहरू पनि धेरै थियो। त्यो पहिरो पन्छाउँदै त्यहाँ वाल लगाउने कामहरू गर्न पनि हामीलाई निकै समय चाहिँ त्यहाँ खर्चिनु पर्यो। र बोटलनेक फर्मेसन अलि बढी साँघुरो पुलहरू पनि मुग्लिनदेखि आउँदाखेरि लगभग 4वटा पुल चाहिँ यताको तुलनामा निकै साँघुरा पुलहरू छन्। त्यहाँ अहिले पनि दुईवटा गाडीहरू चाहिँ मुस्किलले पास हुन्छन्। र साथसाथै अर्को चाहिँ एकदम चट्टानी पहाडहरू पनि ठुला ठुला अग्ला पहाड पनि त्यही ठाउँमा छन्। त्यसलाई चाहिँ एक्साभेट गरेर एक्सपान्सन गरेर चाहिँ हामीले ठुलो बनाएर 9 मिटर पिच गर्नलाई चाहिँ अन्यत्रको यो दुईवटा ठेक्काको तुलनामा त्यहाँ अलिक बढी समस्या भएको कारणले अलिकति प्रगतिमा कमी छ। त्यहाँ घुमाउने र 16 किलो भन्ने ठाउँ चाहिँ ती करिब करिब सम्पन्न गऱ्यौँ अप्ठ्यारो। र अब मेन अप्ठ्यारो भनेको त्यही मुग्लिनकै खण्डमा बाँकी छ। त्यहाँ 300 मिटर बाँकी छ, चेपाङ डाँडा भन्छौँ हामीले, करिब 18 महिनादेखि चाहिँ त्यहाँ गरिरहेको थियौँ, अहिले पनि त्यो कम्प्लिट हुन सकेको छैन। त्यसको आसपास गरिकन मेन जुन साँघुरो ठाउँ हो त्यो 300 मिटर अझै बाँकी छ। त्यहाँ चाहिँ मेन भनेको हामीले कटिङ गर्नुपर्ने काम बाँकी छ। त्यो कटिङ चाहिँ कस्तो भने गाडीलाई सँगसँगै गुडाएर त्यो कटिङ गर्न सक्ने अवस्था छैन, ट्राफिकलाई रोकेर मात्रै कटिङ गर्न सक्ने अवस्था छ, किनकि पहाड एकदम माथि ठुलो छ, लगभग 60 मिटरसम्मको हाइटमा गएर कटिङ गर्नुपर्ने छ। त्यहाँ गएर कटिङ गर्दा तल ट्राफिक ओपन गर्न सकिँदैन। माघ 13 गतेदेखि मात्रै हामीले चाहिँ सडकलाई चाहिँ बन्द गर्दै त्यहाँ कटिङको लागि समय निकाल्यौँ। सवारीलाई चाहिँ रोकेर 10 देखि 4 सम्म रोकेर त्यहाँ काम गर्न थालेदेखि खासै कति महिना भयो, 2 महिना जति भयो। त्यस कारणले गर्दाखेरि पनि त्यहाँ प्रगति हुन नसकेको। यो तीनवटा ठेक्का छ हाम्रो। आँपटारीदेखि दासढुङ्गासम्म चाहिँ जुन 10.5 किलोमिटरको खण्ड, त्यो चाहिँ बिएलए एससिसी जेबी भन्ने, बिएलए भन्ने इन्डियन कन्ट्र्याक्टर र एससिसी भन्ने श्रेष्ठ कन्स्ट्रक्सन नेपाली कन्ट्र्याक्टर उसले पाएको हो। करिब यो 61 करोड रुपियाँको ठेक्का हो त्यो। त्यसपछि दासढुङ्गादेखि सिमलतालसम्मको पनि 10.5 किलोमिटरको खण्ड उढिल लामा जेबी भनिन्छ, उढिल भन्ने इन्डियन कन्ट्र्याक्टर।